सिसाको बोतल 2 रुपियाँको त जान्छ, एसटिम अहिले 140-50 जान्छ।
किलो
सेउटी पुलमा पनि मान्छे बगाएर लग्यो, बुढी मान्छेको लुङ्गी पनि बगायो, सब्जी पनि बगायो। गाउँ गाउँमा टिप्नेहरू यस्तो कालो बोरा बोकेर हिँड्नेहरू त यिनीहरू के बोकिनेको, केटा मान्छेले त लेबर काम गर्नु नि लाग्थ्यो।
है।
अब खाटेहरू भन्ने थियो, अब म पनि खाटे नि भएँ। बस गर्ने, भ्रष्टाचार नगर्ने नेता मन पर्ने, हर्क साम्पाङ भ्रष्टाचार नगर्नेमा पर्यो। अहिले त झन् म त हेर्ने मन लाग्दैन, बालेन शाहको काम त अहिले नि जग्गा कसैले नकिन्नु है दाजुभाइ दिदीबहिनी बाउ आमा, लगानी नगर्नु, चेतन यो भूमाफियाहरूलाई पैसा नखुवाउनु है।
त्यसमा लगानी नगर्नु, डुब्छ भन्नुहुन्छ है।
दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी तपाईहरूलाई भेटाउँदैछौँ एक यस्ता प्रेरणादायी व्यक्तित्वसँग जसले 62 वर्षको उमेरमा पनि समाजका लागि केही गरौँ भन्ने भावना बोकेर पानीका खाली बोतल सङ्कलन गरी बेच्दै र त्यसबाट आएको रकम माननीय हर्क साम्पाङले अघि बढाएको दार्चुला झुलुङ्गे पुल र धरानको फलामे पुल श्रम अभियानमा सहयोग गर्दै आइरहनु भएको छ। उहाँको सङ्घर्ष, सोच, समाजप्रतिको योगदानबारे आज विशेष कुराकानी गर्दछौँ। हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनको लागि पनि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पवित्र राई याङफू, याङफू चाहिँ मेरो श्रीमान चाहिँ लिम्बू हो।
पवित्र याम्फू। अनि तपाईँको श्रीमान चाहिँ राई कि लिम्बू? लिम्बू हो। ए
उहाँ चाहिँ भेडेटारमा, उहाँको जन्मथलो चाहिँ सिंहदेवी हो, तर यता मेरो माइती गाउँ भेडेटार बस्नुहुन्छ, म चाहिँ धरान बस्छु।
अह ए
उयो दार्चुलालाई 2500।
अह दार्चुलामा पनि पठाउनु भयो।
हजुर, त्यहाँ मान्छे
दार्चुलालाई 2500 अनि फलामे पुलमा 3000 भनेपछि 6000 5500 रुपियाँ दिइसक्नुभयो।
हजुर हजुर, यता एकजना साथी चाहिँ मैले लगाइदिएको 500 जम्मा, त्यता पनि मेरै हातबाट क्यास चाहिँ गएको, तर एकजना साथी दिनु थियो, तपाईँ चाहिँ अहिले घुँडा दुख्छ भन्नुहुन्छ, थेरापी गर्दा पनि नहुने, क्याम्प जाँदा पनि नहुने, लु 500 भए पनि पानी चिसो खाओस्।
ए अह अँ ए
दार्चुलामा त्यत्रो मान्छे मरेको छ ट्रेनबाट, अहिलेसम्म सरकारले केही नगरिदिएको, हर्क साम्पाङले यो गरिदिउँ है भनेर दुनियाँ दाताले दिइरहेछ त्यत्रो त्यत्रो, हामी त 400-500 त्यति भए पनि सहयोग गर्नु।
तपाईँको घर चाहिँ कहाँ हो नि? तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर धरान 19।
19 भयो। 19 देखि तपाईँ अहिले चिन्डे डाँडामा आज श्रमदानमा आउनुभएको हो कि?
हजुर, श्रमदान आएको, तर म त यही मात्रै टिप्छु, माथि गएर टिप्दै गर्ने बोतल।
ए होइन, यो पनि श्रमदान हो नि त नि। तपाईँको सरसफाइको अभियान पनि हुन्छ यसले, अनि तपाईँलाई अब आम्दानीको स्रोत पनि हुँदो रहेछ होइन।
हजुर, मेरो 1-2 पैसा हुन्छ।
कसरी बेच्नुहुन्छ यो बोतलहरू टिपेर चाहिँ तपाईँले?
यो सिसाको बोतल 2 रुपियाँको त जान्छ, एसटिम अहिले 140-50 जान्छ, 40सम्म चाहिँ बेचेको छु, 30, 35, 40, सुरुमा त रुपियाँ गोटा, अहिले त दोकानमै रुपियाँ गोटा किन्नुपर्छ।
किलोको? ए
अहिले
ए अहिले किन तपाईँले किन्नै पर्ने हुन्छ त्यसो भए है?
किनेर पनि बेच्छु, कार्टन किन्छु, यो बोतल 20 रुपियाँ 15ले किन्छु, यो तिनीहरू
कुन चाहिँ?
ए
एसटिम रुपियाँ गोटा, सिसाको बोतल बियरको बोतल रुपियाँ गोटा, यो मात्रले त हुँदैन, दोकानमा पनि किन्छु।
अँ भनेपछि दोकानेहरूले जम्मा गर्ने रहेछ त्यसो भए है?
गर्छ। त्यहाँ एकजना त मेरै छिमेकमै, उहाँको त झन् छिटो छिटो बिक्छ, साह्रै आशीर्वाद पाउनुभएछ उहाँको।
अँ है।
मेरो पनि घरबेटी, उहाँको पनि घरबेटी चाहिँ दुईजना खस्नुभयो।
ओ
बिहार त्यो टुबो बिहार दिनुहुन्थ्यो, आशीर्वाद दिनुहुन्थ्यो, त्यो माइजूले आशीर्वाद नै पाएछ।
अँ
त्यो एउटा ताप्लेजुङको गुरुङ नि, मेनुका गुरुङ, त्यहाँ कब्जै गरेको।
हजुर। अँ
अनि एउटा लिम्बूकोमा पनि मलाई कति लिनु आऊ भन्छ नि, के गर्नु, सन्चो हुँदिनँ, दुईवटा सुँगुर छ, चारो खोज्नु पकाउनु।
सुँगुर पनि पाल्नु भएको छ?
हजुर, अर्काको बारीमा महिनाको वर्षको 25,000 तिर्नुपर्छ।
ए
वर्षको
भाडा?
हजुर, पहिला 5-6 वर्ष तिरिएन, अब चाहिँ तिर्नुपर्ने।
अँ ए
अर्काको बारीमा बसेको, अब त्यसै किन खानु।
अनि तपाईँको परिवारमा त कतिजना छ त?
मेरो परिवारमा दुई भाइ छोरा, एक बहिनी छोरी। हजुर, 4जना, बुढासँग 5जना, कान्छीसँग 6जना, नाति 3जना।
3जना, तपाईँ चाहिँ 4जना। अनि छोराहरू के गर्छ? ए ना ए भनेपछि ठुलो परिवार रहेछ त नि।
आफै बुढो त छोडी आएको, कान्छी ल्याएको छ, म त एक्लै बस्छु, मानसिक बिरामी छु कि, त्यही भएर एक्लै बस्छु।
अनि ए अँ अनि तपाईँ आफै पनि आफै बिरामी छु भन्नुहुन्छ, अनि आर्थिक सहयोग पनि गर्दै हुनुहुन्छ।
के गर्नु, धर्म होस् भनेर नि। अब त्यहाँ सेउटी पुलमा पनि मान्छे बगाएर लग्यो, बुढी मान्छेको लुङ्गी पनि बगायो, सब्जी पनि बगायो भन्छ। उता याङसिलाको मेरो, म याङफू राई हो।
ए याम्फू, तपाईँ याम्फू हुनुहुन्छ?
हजुर।
सङ्खुवासभामा छन् याम्फूहरू, तपाईँ सङ्खुवासभाबाट आउनुभएको?
पहिला चाहिँ मेरो जुजु बाजे चाहिँ सङ्खुवासभाबाटै आउनुभएको अरे।
हजुर। ए
उयो दिपेश याङफू मेरो भाइ पर्छ, उसको आमा र म त एउटै हाड परेछौँ।
अँ ए दिपेश। अनि अर्को हाम्रो कमान सिंह याम्फू पनि छ। याम्फू धेरै छन् यतातिर।
ऊ पनि याङफू नै, उहाँ चाहिँ खोइ के पर्छ, उहाँ चाहिँ चाङखा, दिपेश याङफू पनि चाङखा।
दिपेश याम्फू चङ्खै हो नि।
चाङखा।
अँ मेरो चाहिँ सङ्खुवासभा हो हाम्रो, हामी चिन्छौँ नि।
तपाईँहरू पनि सङ्खुवासभा हो मिडियाकर्मी? ए लु नमस्कार छ है मिडियाकर्मी।
नमस्कार नमस्कार। अब तपाईँले यसरी प्लास्टिकको बोतलहरू टिपेर एक त आम्दानी पनि भयो, अर्को भनेको प्लास्टिक जन्यबाट चाहिँ निकै फोहोर पनि हुन्छ, यसले सफा पनि हुन्छ, फोहोरमा मोहर पनि हुन्छ, मोहर
यसले मेरो धेरै सुँगुर चारो किन्ने, मेरो खाँचो गाह्रो टार्ने, पानी बत्तीको के के को रकम तिर्नुपर्छ नि, त्यो
सबै।
महिनामा कति जति आम्दानी गर्नुहुन्छ?
खाँचो टारेको छ। खै हिसाब गरेको छुइनँ पत्रकार साहेब। पहिला पहिला त ठ्याक ठ्याक लेखिराख्थेँ, लेख्थेँ, अहिले त अल्छी लाग्यो, अल्छी लाग्यो, बिर्सिहाल्छु।
ए लेख्ने पनि हुन्थ्यो, अब लेख्न भ्याउनुहुन्न, अल्छी लाग्यो है।
ए सफारी नै 15 35 काट्यो होला टिप। फेरि कहिले यो माथि जङ्गलबाट पनि ल्याउँछु, बाटो बाटोहरू सेट्टै फालेको हुन्छ, चारो खोज्नु जान्छु, बोतल भेटाउँछु, टिप्छु।
अँ
तर 5 बोरा
ए चारो पनि हुने, बाटोमा बोतल भेटे पनि हुने, उतातिर बाटो सफा पनि हुने, तपाईँलाई आम्दानी पनि हुने।
आम्दानी त हुने, तर 5 बोरा त लगिदिइहाल्यो, बन्दै गाडीले नउठाइदिने माथि यो छोटे मोरङमा।
ए गाडीले नउठाइदिएको,
अनि तल आँपगाछीमा टिपेको चाहिँ बोकेरै, छोटे मोरङको पनि शिकार बासदेखि 2 खेप बोकेर झराए।
बोकेर ल्याउनु भयो, गाडीले बोक्न मानेन।
हजुर, एकचोटि चाहिँ भन्दै उठाइदिन न, म त रुनु मन लाग्छ।
अनि तर माथि चाहिँ हाम्रो नगरपालिका गाडी पुग्दैन होला, नभए त नगरपालिका गाडीले पनि बोकिदिन्छ नि त। यहाँ श्रम संस्कृति पार्कमा त नगरपालिका गाडी आउँछ नि।
नगरपालिकाको गाडीले त त्यो बोतल त्यसले त होला नि लग्यो भन्यो, त्यहाँको त्यो रोड विभागमा काम गर्नेहरूले, छोटे मोरङको मान्छेले।
ए
अनि तपाईँले यो बोतल टिप्ने सफा गर्ने भनेर यस्तो कार्ड बनाइ माग्नु न दिदी, त्यसो गऱ्यो भने त अलिकति तपाईँले गाडीले मान सम्मान गर्थ्यो कि उठाइदिन्थ्यो कि।
अँ हो त,
उसकै घरको छेउमा 2 बोरा बोतल टिपेको उठाइदिएन र उसको घरमा 1 बोरा राखेँ, 1 बोरा बोकेर आएको जङ्गलमा।
सिसाको बोतल प्लास्टिककै,
होइन यस्तो पानीको सिसाको त जङ्गल जङ्गलमै छ, बेला त गरेको छु जङ्गलमै।
अँ सिसाको त हो, सिसाको त अझ भेला गर्नुपर्ने, हात खुट्टा काट्छ जङ्गल जाँदाखेरि होइन
त्यो भेटेपछि छोड्नै मन लाग्दैन कम।
है। यो तपाईँले यसरी प्लास्टिकको बोतलहरू टिप्ने काम चाहिँ कति वर्ष, कहिलेदेखि सुरु गर्नुभयो?
यो 81 सालदेखि हजुर
81 सालदेखि भनेपछि 82 83, अब 3 वर्ष लागिसक्यो।
लाग्यो। अगाडिदेखि त्यो त्यहाँ वान पाइप टिप्नु, अब यहाँ ओसो पाराकमा जहीँ तहीँ श्रमदान त बेला बेला जान्थेँ, तर यो बोतल टिपेर बेच्नु भनेर नजानेको।
ए त्यति बेला चाहिँ बुद्धि पुगेन
आहा, त्यो गाउँ गाउँमा टिप्नेहरू यस्तो कालो बोरा बोकेर हिँड्नेहरू त यिनीहरू के बोकिनेको, केटा मान्छेले त लेबर काम गर्नु नि लाग्थ्यो।
है।
अब खाटेहरू भन्ने थियो, अब म पनि खाटे नि भएँ। आयो पछि त लु लाज मानेर हुँदैन भनेर सुरु गरेको नि। पाइप टु ल्याउँदाखेरि उता बगुवादेखि स्टार्ट गरेको, टु ल्याउँदा बगुवादेखि
ए अँ त्यहाँदेखि चाहिँ सुरु गर्नुभयो तपाईँले।
फर्स्टमा ल्याउँदा 345 भएको कम्ती खुसी भएको होइन।
345 रुपियाँ आम्दानी हुँदाखेरि।
अनि त्यतिखेर अगाडि एक टिप डढाइसकेको थियो, फेरि अरू सबै उठाउनु बोरै थिएन, दुईवटा लगेको थिएँ सानो, टिपुँ कि नटिपुँ के गरौँ भन्दै।
अँ अँ हजुर
अनि त्यो समला राई भन्ने हर्क साम्पाङको अहिलेको माननीय पछि पछि लाग्नुहुन्थ्यो, उहाँलाई भने एउटा बोरा दिनुभयो।
अह अह
अँ
अनि त्यति ल्याउँदाखेरि 345 थापेँ। अनि 60 रुपियाँको 2 पोका नुन लगिदिएको यता पटनालीमा,
हजुर
अह।
ल ल्याउनु है दिदी भनेर फेरि त्यहाँ त यति बोरा थोरै भएन बोतल।
अँ
त्यतिखेर चाहिँ कति 800 छिन्यो, कहिले 800, कहिले 300-400, 400-500, कहिले 200-300 हुन्छ।
अँ भनेपछि धेरै युवाहरू पनि यसमा लागिरहेको छ। मान्छेले हेर्दाखेरि उसलाई चाहिँ खाते भन्ने, फोहोर टिप्ने भन्ने भनेर गिज्याइरहेको छ, तर
मै त पहिला के टिपेको हो भन्थेँ, अहिले त यी अर्कालाई कहिले बिल्ला नगर्नु रहेछ। मैले मान्छेले के भनेको थिएँ आफैले भोगेको छु। अहिले त सबैले टिप्नु थाल्यो। ऊ पहाडमा मेरो गाउँमा टिप्नु थाल्यो, एउटा मगरले, अर्को एउटा राईले। मैले मेरो छोराको बिहा अस्ति मङ्सिरमा भएको थियो, ल है म बाटुले मेरो छोरालाई हामी प्याक गरेर पठाइदिन्छौँ गाडीमा भनेर गाडीले बोकेर ल्याइदियो पो।
हजुर।
त्यो सिन्कौली लोड गर्दै ठिक्क। अनि मै गएर हिजो अस्ति गएर ल्याएँ, बसमा ल्याएँ।
ए
हाम्रै गाउँको भाइहरू थियो ड्राइभर।
हजुर हजुर
जाँदाखेरि त्यही टिकाराम भन्ने, टिकाराम, मणिराज, देवीलाल मेरो भाइहरू छ, याङफू भाइहरू नै, चाबा चाबा चाङपा।
हजुर। अँ। अनि उहाँहरूले सहयोग गर्नुभयो तपाईँलाई? अनि बसमा ल्याउँदाखेरि चाहिँ बसले चाहिँ भाडा लिन्छ कि लिँदैन?
उनीहरूको गाडीमा लिएन, मान्छेको मात्रै 100 रुपियाँ दियो।
मान्छेको मात्रै लियो। भनेपछि तपाईँको बसको भाडा उठ्यो?
मेरो
तपाईँ मान्छेको चाहिँ भाडा उठ्यो?
होइन, अब त्यो उठोस् भन्ने किसिमले गएको होइन, मेरो घर गएको।
होइन, तर आउँदाखेरि यसो
यसो त्यो बोतलहरू त्यत्तिकै डाँडामा थुपारेको थुपारेकै।
उतातिर सफा पनि भयो।
अनि एसटिम पनि किनेर ल्याएँ 200को, हाम्रो काकीले भेला गरेको।
हजुर। एक्सिमको बोतल चाहिँ अँ अँ ए ए
एसटिम त्यो बियर खाएको उयो एसटिम
अँ।
पहिला त भन्नै आउँथेन, अहिले पो एसटिम भन्छ, अहिले खान्छ नि यहाँ बियरको।
अहिले त तपाईँ यो बेच्दै अनि आफू पनि एक्सिम खाँदै गर्नुहुन्छ होला?
म त खाँदिनँ, एक दुई खेप दुई तिन खेप खाएको छु, त्यति नखानु भन्छ, किडनी
खानु न।
उहुँ।
बिग्रिन्छ भन्दैछ र खाँदिनँ त्यति।
ओहो, कति सचेत हुनुहुन्छ तपाईँ।
अरूले दिइहाल्यो भने मात्रै, नभए किनेर त दुई खेप चाहिँ खाएको, थाहा नभएर।
दुई खेप चाहिँ खानुभयो?
अहिले त अँ किनेर खाँदिनँ।
खानुहुन्न है?
त्यो श्रमदान जाँदाखेरि अरूले त्यो पानीमा मिसाएको दियो भने मात्रै यसरी
What?
अलिअलि खानुहुन्छ।
खाइदिन्छु। यो खानु भनेको छिटो किडनी फेल हुनु हो भन्नुभएको छ र डराउँछु।
उहुँ।
ए
बरु त्यो बियरको जुस। अब यो त साह्रै मलाई भन्नु मन लागेको, त्यो दिउको दिउ पनि नखानु रहेछ अनि कोक पनि नखानु रहेछ। त्यहाँ टिकटकमा देखाएको थियो, पानीमा पकायो होइन, यत्रो डल्ला भयो उयो साह्रो न साह्रो।
उहुँ।
अँ
त्यस्तो त्यो केमिकल कि खोइ के मिसाएको हुँदो रहेछ नि, केमिकल छ्याइ भन्नु पनि आउँदैन।
केमिकल केमिकल। अँ।
ए त्यस्तो चाहिँ नखानु है, बरु दहीमै दुध खानु है भन्छु म नेपाली जन मान्छेहरू।
अनि मान्छेहरूले दही दुधहरू खाँदैन, फेरि हाम्रै अब कोदोको जाँड रक्सीहरू खायो भने पनि अलिकति लाज मान्ने जस्तो हुन्छ। मान्छेले चाहिँ बियरहरू अब यो एक्सट्रिमहरू देखाइ देखाइ खान्छन् नि।
बरु आफूले पकाएको जाँड रक्सी बरु हल्का खानु, नमात्ने गरी खानु, ठिक्क खानु, बरु त्यो ठिक हुन्छ। यस्तो त्यो जुसहरू त्यस्तो बियर त कोनि म कहिले कहिले खान्छु, त्यति यो गरेको थाहा छैन।
उहुँ।
यो जुस चाहिँ खाएँ भने म त पहिला सुगर भएको कि घाँटी सुकिजान्छ, त्यति खानु हुँदैन।
हजुर। ए
त्यो अचानक मान्छेले दियो भने मात्रै त्यति किनेर चाहिँ खाँदिनँ।
ए तपाईँलाई पहिला सुगर थियो?
उयो पहिला सुगर भएको,
अहिले सुगर कन्ट्रोलमा आएको छ?
अहिले त खासै छैन, तर लापरवाही खानु चाहिँ हुँदैन।
उहुँ।
त्यो चिसो चिनी परेको चिज खानु हुँदैन, अनि अलुवा चामल खानु हुँदैन, एक छाकदेखि बढी खानु हुँदैन।
ए। उहुँ।
कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
म त 21 साले नि हो।
21 साले?
उहुँ।
हजुर,
21 साले भने चाहिँ तपाईँ 61 62 पुग्नुभयो अब।
60 61।
62 63मा होला,
अँ हजुर हजुर।
62 63 लागे। यो मलाई बुद्धि चाहिँ मेरो केशफुलले सेतै मन मेरो केटै भने जस्तो जेनजीको मन छ। अस्ति पनि त्यहाँ बग्गोमा के अरे फलामे फुलमा त्यसरी भनिदिएको। म यो त्यो नयाँ रीतिथिति नयाँ संस्कार यो त यो विकास गर्ने, भ्रष्टाचार नगर्ने नेता मन पर्ने, हर्क साम्पाङ भ्रष्टाचार नगर्नेमा पर्यो।
उहुँ।
अहिले फेरि अबको भावी मेयर धनबहादुर रोजेको
अँ।
उहुँ।
आमामामा खिचातानी गर्छ। यो बेरोजगारी लाउरे होइन चाउरेले र यो जसले चाहिँ राम्रो विकास गर्दैछ उसले गर्नुपर्छ। सबैले उहाँलाई छान्दैछ, अरूले लाउरे चाहिँ त्यस्तो आँखालो मन पापी नगर्नु होला। दुःख हर्क साम्पाङको पछि लागेर दुःख गर्ने दुनियाँ सारा छ। मैले दुःख गरेँ, म गर्नुपर्छ, म हुनुपर्छ म्यार भन्दैछ, त्यस्तो चाहिँ नगर्नु होला, मेरो बिन्ती छ। यो धनबहादुर राई चाहिँ सबैले जनताले छानेको, मैले मात्रै छानेको होइन, सबै साराले अहिले कति विकास गर्दैछ। ढुङ्गे कला पराग बनाउँदै हुनुहुन्छ। यता त्यो रोडमा पनि अस्ति यसो रोड के अरे पहिला ढुङ्गाले अनि फेरि त्यहाँदेखि फलामले छापेर त्यहाँदेखि ढलाइ, त्यहाँ ढलाइमा पनि गइयो। उयो उसको पार्टी पनि छोडिदियो, अध्यक्ष पनि छोडेर अहिले विकास गर्दैछ। म त नागरिक भएर काम गर्नु मनपर्छ मलाई। त्यो दुनियाँले हेपेको के अरे त्यो खुट्टा तानेको मलाई मन पर्दैन
भनेपछि तपाईँको रोजाइमा अबको चाहिँ मेयर भनेको चाहिँ धनबहादुर हुनुपर्छ भन्ने हो
भन्नुहुन्छ। हजुर, धनबहादुर हो सबभन्दा, सबैले रोजेको छ। हाम्रो धरान 19कोले पनि यो इटारी, धरान, सुनसरी, झापा कहाँ कहाँकोले धनबहादुर नै राम्रो छ भन्दैछ।
है?
किनभने उहाँ चाहिँ कसैले पत्रकारले त्यो कुराहरू के के सोद्धाखेरि अब कसैले त उचाल्ने पाराले, कसैले के पाराले सोध्छ नि, हो उहाँले जस्तो किसिमले प्रश्न गरे पनि उनले मिलाएर कुरा गर्नुहुन्छ, कसैको विरुद्धमा बोल्नुहुन्न। किनभने अब एमाले पार्टीले उसलाई कतिसम्म बहिष्कार गरे, यो हर्क साम्पाङको पछि लाग्दाखेरि मास्क लाएर के लाएर लुकी लुकी भातै नखाई लागि परेको, यहाँ श्रमदान आइराख्नु भएको, उहाँ हाँसिलो लगनशीलता हुनुहुन्छ, उहाँ नै होस् है भन्छु। अरूले पनि गर्ने काम त दुःख सबैले गरेको छ। यो श्रम संस्कृतिमा हर्क साम्पाङको पछि लाग्ने दुनियाँ सारा छ। मैले पाउनुपर्छ, मैले पाउनुपर्छ भन्दैछ। उहाँहरूको नाम चाहिँ लिँदिनँ, मैले नाम देखेको छु। सबै मान्छे राम्रै हो, तर लाहुरेहरू चाहिँ आफ्नो पेन्सन खाएर सन्तोष गर्नु, किनभने बेरोजगारी मान्छे छ, बेरोजगारीले पाउनुपर्छ। एउटा त सहनशीलता, लगनशीलता, मेहनती मान्छे आउनुपर्छ, भ्रष्टाचार नगर्ने। हर्क साम्पाङको उहाँ दोस्रो मान्छे
दोस्रो मान्छे धनबहादुर राई।
हाँसिलो एकदम, फेरि फुर्तिलो, फेरि एकदम हाँसिलो, सबैसँग मिल्ने हाँस्ने। ऊ लाहुरेहरूले कम्ती सहयोग दिनु भएन त्यो फलामे पुलमा, यति खुसी लाग्छ। पार्टीले उहाँलाई विरोध गर्दाखेरि यता पटनालीमा उहाँ रुँदै रुँदै यता उयो के अरे स्वागत गर्नुभयो साम संस्कृतिको महिला दिदीबहिनीहरूले, यो शिव नाना भन्नेहरूले, लु अब भविष्यको मेयर चाहिँ तपाईँ भनेर भन्नुभएको छ। सबैले उहाँलाई भन्नुहुन्छ धरानकोले। अब सबै बोल्नु भएको छैन, दुःख गर्ने हेर्ने सबै एउटै हो, राम्रै हो, सबै राम्रो छ, म नराम्रो चाहिँ भन्दिनँ।
हजुर। हजुर।
तर उहाँले यो मिडिया हेर्नुभयो सुन्नुभयो भने चित्त नदुखाउँ होला। तर मान्छेले आर्थिक स्थिति उहाँ सुँगुर पालेर डुबेको पनि अरे।
हजुर हजुर।
अनि म पनि सुँगुर पालेर डुबेको मान्छे हो। 4 लाख ऋण छ मसँग। मेरो ऋण, मेरो घरको बस्ने स्थिति कस्तो छ कसै देखेको छैन। दुईजना पत्रकारले चाहिँ देखेको छ, अनि एउटा इन्द्रा लिम्बू भन्नेले देख्नु भएको छ, मेरो घर भिडियो गर्नुभएको छ, भिडियो पनि भएको छ। के गर्नु, आफ्नो जग्गा भए पो अब यताउति गरेर भए पनि घर बनाउनु राम्रै। झुप्रेमा बसेको छु, गर्मी लाग्छ, कस्तो ढोका सोका पनि छैन।
अनि तपाईँ त्यसो गरी गरी तपाईँको आफ्नै ऋण रहेछ, अनि फेरि पनि तपाईँले दार्चुलामा पनि सहयोग गर्नुभएको छ, यहाँ धरानको फलामे पुलमा पनि सहयोग गर्नुभएको छ।
के गर्नु, त्यो 5-6 हजारले मेरो ऋण तिर्दैन, आशिष मिलोस् भनेर नि
ऋण आफ्नो ठाउँमा छँदैछ, एक दिन तिरौँला।
छान्दैछ। पहिला त्यो धन्यवाद ट्याङ्कीमा पानी ल्याउँदा पनि मैले त्यहाँको सर्वदान जाँदा मेरो सुँगुरले चामल खाइदिएर उम्केर त्यो सुँगुर नै 15 केजी पनि दिएको, मासु नै नबिक्ने।
ए
फेरि यो पाइप बोक्नेहरू यस्तो मलाई माया लाग्थ्यो, ओसोबाट तान्दै माया लाग्छ।
हजुर।
अनि कोखादेखि तान्दा त झन् मकैको चामल दुईचोटि लगिदिएँ फुलबारीमा र के अरे त्यहाँ कटारीमा होला।
ओहो, भनेपछि तपाईँले सुरुवातीदेखि नै सहयोग गर्दै आउनुभएको छ। सुँगुरै दिनुभयो तपाईँले
सिङ्गो त होइन, 15 केजी।
15 केजी
त्यहाँदेखि यो फुली जाकटी राखेर एउटा पाइप आउने दिएँ, यता दोस्रो पाइप यो कोकाको पानी दोस्रो ल्याउँदा
कोकाको दोस्रो पाइप ल्याउँदाखेरि। ल हेर्नुहोस् त,
दुईवटा दिने भनेको त्यहाँ त्यतिकै मेरो पैसै भएन, अलिअलि भएको पनि नउठ्ने, डुबेको छु बेग्लै टेन्सनमा।
के सहकारीमा डुबेको तपाईँको?
सहकारीमा पनि अनि सुँगुर पालेर पनि, सुन पनि 2 तोला जति थियो सबै सकेँ।
ए सुँगुर पालेर त 4 लाख रुपियाँ।
त्यो सुँगुर पालेरै सहकारीमा 2 लाख डुबेको छ बराहा।
सहकारी कुन सहकारीमा हो तपाईँको? बरामा।
त्यो त्यहाँको पैसा निक्लिँदै थियो, छोरीले जोडानमा कमाएको पैसाबाट निक्लिँदै थियो कि त्यहाँको 2 लाख लोन तानेर श्रीमान र मेरो छोरालाई त्यही ब्याङ्कमा राखिदिएको, त्यो 2 लाख पनि त्यहीँ छ, त्यहीँ डुबिरहेछ।
हजुर,
कोही फिर्ता
भनेपछि सबै त्यहाँ बरामै थन्कियो।
आउने कि नआउने? अब छोरीको पैसाबाट 2 लाख त मैले राखेको त सबै निस्किसक्यो। अहिले भन्नुपर्दा म त सुकुम्बासी भइगएको, केही छैन। तर म चाहिँ सुकुम्बासी चाहिँ हुँदिनँ, त्यहाँ अर्काको बारीमा भाडा तिरेर बस्छु, अर्काको घरमा बरु बसौँला, तर सुकुम्बासी जग्गामा चाहिँ मेरो छोराले घर किनिदिनु खोजेको थियो सुकुम ओइलेनी बारीमा। म चाहिँ बन्दा है बन्दा, डोजर पहिला पहिला लाएको देखेरै बन्दा, अहिले त झन् म त हेर्नै मन लाग्दैन। बालेन शाहको काम त त्यो जँठो त कुट्नुमा झोक चल्छ,
बालेन सरले डोजर लगाएको त अब कसलाई मनपर्छ र तपाईँलाई पनि मन पर्दैन।
बन्दा बन्दा हेर्नै मन लाग्दैन। म त मानसिक रोग लागेर त्यहाँ मान्छेहरू त अब मेरो घर भत्केको कसरी हेर्नु भनेर के अरे इन्द्र कि चन्द्र राई 61 वर्षको इन्द्र, अनि एउटा तामाङ आत्महत्या गरेर मऱ्यो भन्यो।
इन्द्र इन्द्र हो।
सानो पनि कसरी सानो, यो सेउटी यो सार्दु खोलामा 2.5 लाखमा घर किनेको, खोलाले बगाएको 3टा घर त मेरो आँखाले देखेर लगेको योभन्दा 8-9 वर्ष अगाडि। अनि यो त केटी 2.5 लाखको घर त अब खोलाले लानु आँट्यो, म पनि लैजाओस् भनेर घरभित्र बसेर उसको अगाडि यत्रो भोल बग्दैछ, पछाडिपट्टि खोला बग्दैछ, त्यो सार्दु खोला यहाँ तल। अनि चाचा तेरो छोरी र तेरो बुढाको लागि बाँच्नु पर्दैन भनेर मान्छेले तानेर ल्यायो। यति लामो त्यो भोल उसको घर अगाडि भोल हिँडेको। यो नै भूमाफियाहरूले पहिला घर बनायो अनि भाडामा लायो, बेच्यो। यो भूमाफिया अनि लौरियाहरूको नाम लिन्छु जठा। ऊ यता सर सेउटीतिर त्यो ओइलानी बारीमा घर बनाउँदै भाडामा लाउँछ भनेको सुनेको। अनि बेचबिखन सफी गर्थ्यो अरे। हाम्रै गाउँको एकजना मगर त्यहाँ बाइकमा घुम्नु गएको अरे चुनाव बेलामा, पहिल्यै थुप्रो वर्ष अगाडि। जग्गा त्यो बेचबिखन गर्ने अरे ओइलेनी, नभन्नु है नभन्नु भन्दै बेचबिखन गर्थ्यो नि त। तिनीहरूले गर्दा यो गरिब दुःखी अब नम्बरी जग्गा किन्नु महँगो छ, ओइलेनी अलिक सस्तोमा आउँछ, त्यही भएर किनेको हो। पहाडमा जग्गा छोडेर यहाँ कहाँ कहाँ सहरमा आएर बस्छ भन्छ। म पनि पहिला त्यस्तै भन्थेँ पनि, तर मैले चाहिँ किनिनँ, किनभने मलाई कतिजनाले ओइलेनी जग्गा किन्नु यहाँ त्यहाँ त्यहाँ देखाएको थियो। म त्यसमा चाहिँ सक्षम भएर बसेँ, भन्दै किनिनँ। मसँग पैसा पनि छैन, छोराले किनिदिनु खोज्दा पनि म नमानेको, पिटिक्कै पिटिक्कै छोरी छोरा भनिदिएको।
भनेपछि किन्नु पऱ्यो भने नम्बरी नै सानो भए पनि किन्ने भन्ने कुरो हो तपाईँको।
नामबरी पनि किनेको छुइनँ। पहिला मेरो नाममा 4वटा पूर्जा भएको, 2टा जग्गा बेचेको, 2टा छोराहरू पास गरिदिएको।
हजुर,
अहिले मेरो नाममा के पनि छैन, म सुकुम्बासी नै भएको।
पुरै सुकुम्बासी नै।
यो कुरा साह्रै भन्नु मन लाग्थ्यो। आज तपाईँहरूले भिडियो गर्नुभयो, धेरै धेरै धन्यवाद मेरो मिडियाकर्मी भाइहरूलाई मुरी मुरी धन्यवाद।
लु, धेरै धेरै धन्यवाद। तपाईँ सधैँभरि यसरी गर्नुहोस् है,
अबदेखि सुक ओइलेनी जग्गा कसैले नकिन्नु है दाजुभाइ दिदीबहिनी बाउआमा, लगानी नगर्नु।
त्यसमा लगानी नगर्नु, डुब्छ भन्नुहुन्छ है।
चेतन यो भूमाफियाहरूलाई पैसा नखुवाउनु है। हुनेलाई धनमाथि धन, नहुनेलाई ऋणमाथि ऋण। सुरुमा त बालेन शाह कम्ती राम्रो why why म पनि thank you भनेको त अहिले त ठिक हर्क साङपाङले ए नगर्नु न, कति सल्लाह दिँदा पनि नसुन्ने। हामीले भनेको त यो सुन्छ ल, हामी त भुसुना त हो। त्यत्रो लाखौँ करोडौँ पैसा खारन धुलोमा परिणत बनाइदियो होइन।
हजुर,
सानो झुप्रा त हो नि, कत्रो कत्रो 2-3 तले 4-5 तले बिल्डिङ होइन। धान्नेकै होस् न, बरु त्यो गरिब दुःखीले छानबिन गर्नु, राम्रो व्यवस्था गर्नु, अनि त्यो धान्नेलाई पैसा लिनु, बरु सरकारमा तिराउनु। मेयर साङपाङले भन्नुभएको छ, त्यो कुरामा म एकदम 100% सहमति।
सहमत है।
त्यसरी बरु गरोस्, एउटा आइडिया भन्नुभएको छ। अब मेयर हाम्रो माननीय साङपाङले त्यसै गरोस्, अनि अरूले पनि त्यसै गरोस्। बरु सुकुम्बासीलाई बरु यो लाल पूर्जा दिनु, बरु त्यो पूर्जाको के अरे उ तिर्नुहुन्छ अनि कर तिर्नुहुन्छ, बरु पैसा आउँछ।
कर।
सुकुम्बासीहरू अब जानेर हो कि नजाने हो कि फसिहाल्यो। मेन उनीहरू जबरजस्ती हामी ओइलाने बारी कता छ भनेर आएको भन्दा पनि यता आऊ है, यता छ है भन्नेहरू छ धेरै। मलाई कतिजनाले भनेको, हिजो एकजना साथी प्याच्चै भने म त्यसमा चाहिँ फसिनँ, तर पैसा दिनुमा चाहिँ फसेर यहाँ पैसा नउठेर बार बार सहकारीमा फस्यो, तर मेरो पैसा होइन, छोरीको पैसा चाहिँ फस्यो।
तपाईँ त ऐलानीबाट जोगिनु भयो, उता सहकारीमा चाहिँ फस्यो, एउटा न एउटाबाट फसेर छाड्यो तपाईँ।
फसेँ अनि मान्छेलाई दिएकोमा पनि फसेँ 2,60,000।
ल हवस् त।
लु धेरै धेरै धन्यवाद यहाँलाई है।
Thank you.
लु धेरै धेरै धन्यवाद।
ल।
यहाँ।
ल हस्।